Guys, good morning and welcome to my new vlog. I hope सबैजना सन्चै and fit and fine हुनुहुन्छ होला। म पनि एकदमै सन्चै एन्ड फिट एन्ड फाइन छु गाइस। मुस्ताङ जानको लागि म रेडी भएर आइसकेको छु होइन। यत्रो बाक्लो बाक्लो कपडा लगाएर आएको छु। तल अनि चाहिँ केही पनि छैन, मास्टर मात्र बाक्लो कपडा हो कि किन छाती न्यानो भएपछि सबै न्यानो हुन्छ कि मेरो लागि चाहिँ। ओके गाइस, आज यत्रो मोटो ज्याकेट लगाएर आएको छु। मोटो त के भन्नु र गाइस, यो पहिला कति मोटो थियो। मैले यो ज्याकेट लाउँथेन, किन लाउँथेन भन्दा चाहिँ मैले चेन बिग्रेछ कि भनेर लाउँथेन क्या। हेरेको त चेन त केही बिग्रेको छैन के अरे, लोल भएको कि म त यार। त्यसपछि लाएर आइथेँ, भित्रबाट के लाग्छ त, एउटा मात्र सर्ट भित्रबाटै, अरू केही छैन, नथिङ गाइस, एउटा मात्र सर्ट लाएर आएको छु। तातो हुन्छ एउटा यो मात्र लगाएपछि, त्यही भएर भित्रबाट केही लाउनु हुन्थ्यो, एउटा चिज लाएर जा यतिकै नलाउनु, त्यही भएर सर्ट लाएर आएँ। तातो भएछ त अलिक चिसै पनि यो लाएर आएको छु, त्यस्तो चिसो त भएको छैन। अब हेरौँ लेट चाहिँ साँझ जाँदा कस्तो हुन्छ। आज चाहिँ अलि राम्रो बाटो आएको कि गाइस। हिजो चाहिँ लास्ट धुलो थियो, अब आज चारैतिरबाट आइने रहेछ यार बुटोल त यार, चारैतिर बाटो रहेछ कि बुटोल आउने हाम्रो घरदेखि। जुन बाटो छिर्यो नि हामी बुटोलै निस्किने रहेछौँ क्या। म म्याप पनि हेरेँ एकचोटि सर र, तर म्यापको बाटो हिँडेन क्या, ऱ्यान्डम बाटो हिँडेको आएँ। अब झाडु हाल्नु त एकखेर आउने बेला के पनि ला भने, ए यो त सेम बाटो, जहाँ कुकुरले मलाई लहट्यो त्यही बाटो होला भने म अड्केँ क्या एकछिन। त्यो एउटा बाटो थियो, त्यो बाटोतिर हो कि कुन बाटोतिर भन्ने मलाई एक्ज्याक्ट थाहा थिएन। धन्य त्यो बाटोमा रहन्छ कुकुर, अनि सायद म जुन बाटो आएको थिएँ त्यहाँ चाहिँ कोही बिते जस्तो लाग्यो कि, किनभने चाहिँ मान्छे धेरै जम्मा भएको थियो, जे पनि हुन पाएन कि। अलि नराम्रो लाग्यो त्यो बाटो आउँदा यार। त्यो बाटो साँझ अब चेन्ज गरेर जाउँला होइन र के छ र। अब झाडु हानौँ, झाडु छोपेको थिएँ फेरि त्यो याद आयो कि, त्यही भएर भनिदिएको। अर्कै अर्कै नराम्रो लाग्ने के, सबले टल्ल परेर हेरेको थिएँ मलाई के थाहा त नि होइन। झाडु हानौँ गाइस, यहीँ यो मैलो भन्थ्यो। अनि मोटा भाइको टायर चाहिँ गइसक्यो त गाइस हिजो, आज फेर्ने हो क्या मोटा भाइ। शनिबार छुट्टी लिन्छु भन्थ्यो, सोमबार लिने रहेछ नि यार। मोटा भाइ ठग्दैन यार, रिच भयो नि त आजकल। कहाँ नै यार गाइस, यति बढाएको होइन, गर्मी पो भयो थियो मलाई यार, के हुन्छ भने क्या औडा गराउँछ त यार। खोलौँ चिसो हुन्छ, लगाम गर्मी हुन्छ, गर्ने के हो, म दोधारमा छु। यहीँ राखिदिउँ रेस्पेक्टफुल्ली। तर यिनी अङ्कल आएनन् कि यार, अस्ति त आएको थियो, तर बाबाले चाहिँ जसलाई दिने हो भन्नुभएको थियो त्यो मान्छे चाहिँ आएनन् क्या। थरी थरीलाई दिने भन्नुहुन्छ कि बाबाले, थरी थरी मतलब जो पहिलादेखि लान्थ्यो नि हो त्यो मान्छेलाई दिने भन्नुभएको थियो क्या। त्यही भएर चाहिँ अझै आएनन् के अरे। हेरौँ लेट चाहिँ कहिलेसम्म आउँछन् तिनी मान्छे यार। अबदेखि मैले टिकटक हानिदिनु पर्छ कि क्या हो, टिकटकमा सबैलाई फेल गराइदिन्छु कि फेरि म टिकटकभित्र आएँ भने। मैले इन्ट्री त गरिसकेको छु, भिडियो चाहिँ गराउनु न, गराउनु थाल्यो भने सबैलाई हराइदिन्छु क्या। आम कि नाम अरूको बिजनेस किन खाइदिने अरे यार, हो कि नै? आउनु पर्छ क्या हो, कमब्याक हानिदिउँ, कमब्याक के भने स्टार्टिङ। It's 5 PM अनि यहाँ चाहिँ पानी छैन, पानी खाऊँ त्यसपछि घर जाने तयारी गरौँला है त गाइस। भित्रीबाट जानुपर्छ, जाम कि नजाम भन्छ यार फेरि। त्यहाँ बिहान भनिसकेँ नि के भएको भनेर, त्यही भएर चाहिँ अलिक अप्ठ्यारो लाग्यो मलाई त्यो बाटो हिँड्न। त्यही भएर चाहिँ मेन रोडै जाऊँ होइन, चाँडै नै पुगिन्छ। भिड हुन्छ कि साँझमा, त्यही मजा आउन्न कि। भित्री बाटोको आनन्द खुल्ला हुन्छ, त्यही भएर पानी खाऊँ मेरो। परदेशी परदेशी घर आ गया, घर आ गया, दोकान छोड के, दोकान छोड के। एकदम तातो भएको छैन क्या जिउ लाउँदा। आज त धुलै धुलो हुन्छ भनेर चाहिँ आएन कि म त्यो बाटो। त्यो बाटो आएको भए धुलै धुलो हुन्थ्यो, चाँडो पनि आउँथ्यो। यो खोल्ने बित्तिकै यति चिसो हुन्छ नि गाइस, यहाँ गोजी पनि हरियो तातो भयो क्या, हात जति चिसो हात राखे पनि तातो हुन्छ। फेरि यो कार्ड के भन्नु होला, के होला गाइस यो कार्ड? यहाँ फोटो देखाउँछु, पछाडि कसको फोटो हो कमेन्ट गरिदिनु। कसैको होइन, शिवम दुबेको फोटो हो यहाँ पछाडि। समृद्धिले आएर भर्खर देखियो कि मलाई। हेरौँ यहाँ के छ भने शिवम दुबे चेन्नई सुपर किङ्सको 54 बोलिङ एभरेज रहेछ, मतलब यति पर्सेन्ट, मतलब 54% राम्रो बोलिङ गर्छन्, 80% ब्याटिङ रहेछ। अनि यहाँ के के छ अब अर्को, यहाँ मैले त आँखाले बुझेन, मोहरले के बुझ्ला यार गाइस चाहिँ। जुम हो जान नुबडे के होला त। अब कति छ यहाँ, यो 54 बोलिङ भयो, मास्टर म्याच 65 हो क्या यिनीहरू गाइस त, एभरेज 6 को हो क्या। यो हाइट रहेछ, विकेट 5 विकेट रहेछ। यहाँ चाहिँ रन्सन आइपिएलमा यति रन हान्यो, ए होला मिलाएछ हामीलाई बालै। जति हाने पनि आइपिएलमा राम्रो खेले भयो, त्यही हो हामीलाई। अब इन्डियन क्रिकेटबाट जस्तै खेले खेलोस्, तर आइपिएलमा चाहिँ राम्रो खेलोस्, त्यही हो। चप्पल दोकानमा जाऊँ है त गाइस, केही खान मन लाग्यो क्या, दुब्लाउने भनेको। यहाँ चप्पल छ ल, अब खाएर आइयो है त गाइस बाहिरै, अब यहाँ फालिदिने।
यहाँ चाहिँ अब गोबीको रोल खामै त यस्तरी बेर्ने होइन, अनि अझ यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने भनौँ। अब हेल्दी रोल खसिहाल्यो यार मुला। यहाँ सबै हालौँ मैले। होइन गाइज, कसले मुरली बजाएको छ होइन, अब केटाहरूले के भन्छन् भने तिम्रो नि मुरली थियो नि कहाँको भन्छन् म्यामपाकाहरूले। बत्ती निभाउने भनेर आएको, बत्ती चाहिँ निभाउनु बिर्सेको यार। ओइ ओइ जान्छु भनेर फेरि दुई नम्बरले ल्याङ गरेर क्या यार। तू ही तू हर जगह आजकल क्यों है, आज के लिए इतना ही शुक्रिया करता हूँ मैं। बदनबाट चाहिँ आइयो होइन गाइज, यो र सर्ट लाएर गएको है। यति गर्मी भएको छ, यति गर्मी भएको छ, कुरै छोड्दिनँ। अब यो खोल्ने, त्यसपछि हाफ टी सर्ट लाएर सुतिदिने त भत्रक्क लाएर। अब भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला guys. Bye bye, tata, see you next vlog.